Hero Hits FM Music Awards 2073।
सङ्गीतको झन्कारमा झुल्दै पाइला अगाडि सर्दै गए उनका। टर्नबुल हाई स्कुलमा अध्ययनसँगै केही साङ्गीतिक वातावरण पाउनु, घरमा आफ्नी आमाको प्रेरणा प्राप्त भइरहनु, यसले त झन् ठुलै मलजलको काम गरिदियो उनका लागि। विक्रम सम्वत 1994 फागुन 14 गते पिता उजिर सिंह गुरुङ र माता रेणुका देवीको परिवारमा जन्म लिएका यिनको सान्निध्यता शङ्कर लामिछाने, ईश्वर बल्लभ, अगमसिंह गिरी जस्ता स्रष्टासँग बढ्न थालेपछि उनमा रहेको सङ्गीतको घेरा झन् फराकिलो हुन थाल्यो।
नौ लाख तारा उदाए धरतीको आकाश हाँसेछ, सरर लाग्यो मनमा भौराले प्रीति गाँसेछ। नजरिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाको माझ पहाड फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि।
5 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गरेका यिनले 8 वर्ष पुग्दा नपुग्दै रङ्गमञ्चमा थुप्रैको वाहवाही पाइसकेका थिए। यति मात्रै कहाँ हो र, गायनसँगै उनले सङ्गीतमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न थाले र बिस्तारै शब्दका भावहरू पोख्न थाले। सिक्न र सिकाउन सदैव इच्छुक यिनले आफ्ना यी दुवै रहर पुरा मात्र गरेनन्, धेरैका लागि उदाहरण र आस्था बन्न पनि सफल रहे। दार्जिलिङमा सङ्गीत पाठशाला खोलेर गोपाल योन्जन, अरुणा लामा, शरण प्रधान, जितेन्द्र बर्देवा, रञ्जित गजमेर आदिलाई तालिम र ज्ञान पनि दिए। तत्कालीन राजा महेन्द्रले आग्रह गरेपछि नेपाल आएर निकै लामो समय प्रज्ञा प्रतिष्ठानमा कार्यरत रहे। त्यसबीचमा थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली सङ्गीत प्रस्तुत गरे। नेपाली सङ्गीतमा पाश्चात्य सङ्गीतको सम्मिश्रण गराउने श्रेय पनि उनैलाई जान्छ।
मधुर भएर के भो, अभिशाप छाएर के भो, यति रोए जिन्दगीमा कि फेरि रोएर के
100 भन्दा बढी गीतमा सङ्गीत भर्नु, 200 भन्दा बढी गीतमा स्वर दिनु र 150 भन्दा बढी गीतमा शब्द लेख्नु, त्यो पनि उत्कृष्ट, आफैमा गर्वको कुरो त हो नै। सङ्गीतको स्तरीयता र मिठास बुझ्नेका लागि उनी सदैव शिखरमै छन्। विक्रम सम्वत 2011मा बिना गुरुङसँग वैवाहिक जीवनमा बाँधिएका उनीहरूबाट 3 छोरा र 1 छोरी भए। आफ्नो जीवन नै सङ्गीतमा समर्पित गरेका यी स्रष्टा गोर्खा दक्षिण बाहु, छिन्नलता पुरस्कार, जगदम्बा श्री पुरस्कार लगायत थुप्रै सम्मान र पुरस्कारबाट विभूषित भएका थिए। यी स्रष्टाले दिएका स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत क्षेत्र साँच्चै उर्वर भएको छ। 9 लाख तारा उदयदेखि नेपाली राष्ट्रगानसम्ममा सङ्गीतको कुशलता दर्शाउन सफल यी सर्जकलाई हामीले हिट्स एफएम म्युजिक अवार्ड्स 2058मा लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गरेका थियौँ। विक्रम सम्वत 2073 जेठ 25 गते भौतिक रूपमा हामीबाट सधैँका लागि टाढा भए तापनि उहाँका अमूल्य सृजनाहरू सदैव हामी माझमा गुन्जिरहनेछन्। उनी एक चम्किलो तारा जस्तै चम्किरहनेछन्। हिरो 20औं हिट्स एफएम म्युजिक अवार्ड्स 2073मा हाम्रो श्रद्धा सुमन सङ्गीतका उनी असल र कुशल सर्जकप्रति समर्पित सङ्गीतकार, गायक तथा रचनाकार अम्बर गुरुङ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्म जगतमा कैयौँ प्रहार आए, साम्राज्य तुरी हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, बल्दो यो शान हाम्रो, बल्दो यो शान हाम्रो।
श्रद्धा र समर्पणका साथ हाम्रो कल्पनालाई साकार रूपमा परिणत गरिदिनुभयो। यति राम्रो प्रस्तुतिका लागि जति धेरै प्रशंसा गरे पनि सायद त्यो थोरै हुन्छ। सङ्गीतकार, गायक तथा रचनाकार अम्बर गुरुङको सम्झनामा उहाँकै कालजयी गीतहरूलाई यहाँ प्रस्तुत गरिदिनु भएकोमा शिलाबहादुर मोक्तान, कुन्ती मोक्तान, शीतल मोक्तान र सुबानी मोक्तान अर्थात् मोक्तान परिवारप्रति आभारी छौँ।